रातको 1:40 अवस्थामा एउटा गाडीलाई यहाँ पक्र्न सफल भयौँ।
कस्तो खालको गाडी थियो त्यो चाहिँ?
त्यो जुन गाडी तल सुगा बजार भन्छ, यहाँकै सिमानासँग जोडिएको बजार हो त्यो, त्यहाँबाट सामान लिएर जुन उसले मकै लिएर आएको थियो, सामान प्लस 3 जना मधेसी मूलका मान्छेहरू
यतापट्टि खोला साइड छ हैन, त्यो खोलाको साइडमा हामी बेलुका पेट्रोलिङ गर्न जान्छौँ मोटरसाइकलमा। हजुर, त्यो भएको कारणले गर्दाखेरि हामीसँग रिपोर्ट पनि आयो, केही केही व्यक्तिहरू खोलामा पौडी खेल्दै पनि यता आउनु भएको, यता प्रवेश गर्नुभएको भनेको कुरा सुनिसकेपछि पनि हामी अझ सतर्कता अपनाएर चाहिँ हामी त्यता अहिले गइरहेको अवस्था छ। पेट्रोलिङमा हामी जहिले जान्छौँ।
तर यो आज राति खट्नु कारण के हो भन्दाखेरि एउटा अन्तिममा एउटा समाचार आयो, यो आइबिटी र बिबिआइटी इँटाभट्टा भन्ने हाम्रो तल दक्षिण भेगमा छ होइन, त्यो चाहिँ इन्डिया आसामबाट चाहिँ गाडी आउँदैछ अरे, त्यो चाहिँ रात रात यहाँ पास भएर आउँदैछ अरे होइन।
ओके,
तर पिपल चोकमा मात्रै रोकावट छ, अरू सबै पास भएर आएको छ भन्ने कुरा हो। तर पिपल चोक कसरी रोक्नुहुन्छ, म रोकेर देखाउनुहोस् भनेर धम्की आयो।
जुन सहित आइरहेको अवस्था थियो, जसलाई हामीले सुरुमा यहाँबाट नहिँड्न यो अवस्थाको बारेमा जानकारी गरायौँ। त्यसपछि ऊ फर्कियो, फर्किए पछाडि उसले दोस्रो बाटो प्रयोग गरेर यहाँबाट उम्किन खोज्दै थियो।
त्यही व्यक्तिले
हजुर, त्यही गाडी नै यहाँबाट उम्किन खोज्दै थियो। त्यस पछाडि हामीले इलाकालाई बोलाएर, इलाका प्रहरी बोलाएर उहाँहरूको जिम्मा लगाएर पठायौँ।
अहिलेको अवस्थामा विदेशी हाम्रो लगभग यहाँ पथरी शनिश्चरी नगरपालिका 3बाट करिब करिब 30 किलोमिटर तल भारतीय बोर्डर छ। जो भएको कारणले गर्दा भारतीय नागरिकहरू पनि राति राति यो बाटो आउन सक्नुहुन्छ कि बा उहाँहरू सङ्क्रमितै हुनुहुन्छ कि होइन, त्यो भएको कारणले गर्दाखेरि पछि हामीलाई पनि लाग्न सक्छ कि भन्ने हिसाबले चाहिँ हामी प्रहरी मेरो साथी र उहाँहरूसँगै हामी गाउँका स्थानीय युवाहरू पनि यो अवस्थामा कार्यरतै छौँ। हजुर,
तर यसमा पिपल चोकमा मात्रै रोकेर देखाउनुहोस्, सम्पूर्ण हामी के अरे आसामदेखि भनेको प्रक्रिया पुऱ्याएर सबै मिलाएर डिएसपीदेखि लिएर आसाम के अरे पुलिस प्रशासन सबै मिलाएर हामी ल्याइसकेका छौँ। पिपल चोक मात्रै रोकावट भयो मात्रै हुन्छ अरे, हो त्यस्तो खालको भयो।
भनेपछि त्यस्तो धम्की आयो तपाईँलाई?
तर पिपल चोकमा रोकेर देखाउनुहोस् भन्यो कि त्यो तरिकाले भनेको हामी रात दिन खटिरहेको छौँ, के को लागि खटिरहेको छौँ?
ओके,
तल्लो माथिल्लो घरको मोटरसाइकल रोक्नु मात्रै खटेको होइन,
होइन होइन, एकदम एकदम
विदेशदेखि माथिदेखि बाहिरदेखि आउने मान्छेहरूको निगरानी गर्नलाई खटेको हामी
एकदम एकदम।
हो। त्यो अब तुरन्त हामी त्यो चाहिँ अब त्यो ट्रक आउँछ, हामी 12 बजी राति हामी रोक्छौँ, कुन टाइममा तुरन्तै पठाउँछौँ, त्यो कसले सामना गर्छ त्यो नै हाम्रो समाजको यो हो।
दर्शकबिन
तर अब भोलिदेखि भनेको जसले पास गर्न लान्छ, भोलिदेखि यो भनेको हामी खुल्ला रूपमा हामी बजार फेरि खुल्ला गर्छौँ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी म दिलीप राई। दर्शकबिन, आज म पूर्वको अहिले मोरङ जिल्लाको पथरी शनिश्चरी वार्ड नम्बर 3 मा रहेको छु। अहिले म यो बाटोमा छु जहाँ चाहिँ अहिले रातको 10 बजिसकेको छ र विशेष यहाँ धेरै युवाहरू आफ्नो ठाउँबाट एकदमै सतर्क अपनाएर बसिराख्नु भएको छ। यहाँ किन बसिराख्नु भएको छ त्यो जानकारी दिनको लागि म एकजना यहाँ व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुरा गर्न गइरहेको छु। हजुरलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
यो तपाईँ यो रातको समयमा राति 10 बजिसक्यो होइन, अहिलेसम्म यहाँ बाटोमा बसिराख्नु भएको छ। विशेष अहिले त लकडाउनको अवस्था छ होइन, विशेष केही सेक्युरिटीको लागि नै बसिराख्नु भएको छ। थोरै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, हामी सुरक्षाको हिसाबले यहाँ बसिरहेका छौँ। लकडाउन छ, हामी अहिले मात्रै बसिरहेका छौँ। यहाँ हामी विगत 4 दिनदेखि हामी यसरी बसिरहेका छौँ। हामी सर्वप्रथम र अहिले 1 नम्बर प्रदेशको मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका जुन हाम्रो सिमानासँग सिमाना जोडिएको कारणले गर्दाखेरि सीमाबाट पनि केही सङ्क्रमितहरू अहिले भाग्दै आइरहेको नेपाल प्रवेश गरिरह भन्ने कुरा सुन्न हुनाले र हामी समाजमा पनि एउटा सोसियल डिस्टेन्स कायम गरौँ भन्ने हिसाबले हामी गस्ती बसिरहेका छौँ।
भने चाहिँ कति बजीसम्म बस्नुहुन्छ बेलुका यहाँ?
हामी बेलुका 8 बजीदेखि बिहान 6 बजीसम्म हामी ड्युटी गरिरहेछौँ।
मतलब सिफ्ट छ कि तपाईँ एक्लै गरिराख्नु, साथीभाइसँग के पालो पालो गर्नुहुन्छ के छ?
यस्तो चाहिँ हामी जुन वडा अहिले वडा नम्बर 3 हामी सम्पूर्ण वडावासीहरूले पालो कायम गरेर सिफ्ट गरेर हामी पालै पालो प्रत्येक दिन आज 4-5 घरले बिहानसम्म ड्युटी गर्ने।
एक बेलुका कतिजना हुनुहुन्छ तपाईँको साथीभाइ, कतिजना हुनुहुन्छ बेलुका बस्दाखेरि यहाँ
हामी कम्तीमा पनि 8-10 जनादेखि 10-12 जनासम्म हामी पालो गरेर बसिरहेछौँ।
भन्ने बसिराख्नु भएको छ? के छ उता पारीबाट आउने मान्छेहरूको कतिको भिडभाड छ यहाँ, कतिको तपाईँहरूले चाहिँ जानकारी पाइराख्नु भएको छ?
हामीले यहाँबाट गस्ती गरेकै बेला पहिलो दिन नै हामीले रातको 1:40 अवस्थामा एउटा गाडीलाई यहाँ पक्र्न सफल भयौँ।
कस्तो खालको गाडी थियो त्यो चाहिँ?
त्यो जुन गाडी तल सुगा बजार भन्छ, यहाँकै सिमानासँग जोडिएको बजार हो त्यो, त्यहाँबाट सामान लिएर जुन उसले मकै लिएर आएको थियो, सामान प्लस 3जना मधेसी मूलका मान्छेहरू जुन सहित आइरहेको अवस्था थियो, जसलाई हामीले सुरुमा यहाँबाट नहिँड्न यो अवस्थाको बारेमा जानकारी गरायौँ। त्यसपछि ऊ फर्कियो, फर्किए पछाडि उसले दोस्रो बाटो प्रयोग गरेर यहाँबाट उम्किन खोज्दै थियो।
त्यही व्यक्तिले
हजुर, त्यही गाडी नै यहाँबाट उम्किन खोज्दैछ। त्यस पछाडि हामीले इलाकालाई बोलाएर, इलाका प्रहरी बोलाएर उहाँहरूको जिम्मा लाएर पठायौँ।
के छ अब तपाईँहरूले चाहिँ त्यस्तो व्यक्तिहरूलाई सम्झाएर पठाउनुहुन्छ कि डाइरेक्ट इलाकालाई बोलाएर पठाउनुहुन्छ कि के गरिराख्नु भएको छ अहिले?
यस्तो पहिलो कुरो त हामी पनि मानव भएकोले उहाँहरूको किन हिँड्नु पऱ्यो त्यो कारण बुझ्ने हो होइन। त्यस पछाडि अत्यावश्यक बाहेक अहिले जुनसुकै अवस्थामा हिँड्न मिल्दैन। अब क्रिटिकल केस छ जुन हेल्थसँग रिलेटेड छ, गाह्रो अवस्था छ भने हस्पिटलसम्म पुर्याउने व्यवस्था पनि हामी गरिरहेको छौँ। तर त्यसरी एउटा दुनियाँ दिवाना बहाना गरेर हिँड्ने मान्छेलाई बिल्कुल छुट दिइरहेको छैनौँ हामी।
यो चाहिँ विशेष हाम्रो छिमेकी राष्ट्रसँग एउटा यो नाका पनि हो होइन त?
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि तपाईँले यसरी खटिराख्नु भएको छ। के छ बेलुका पनि यतिकै दिउँसो पनि खट्नुहुन्छ कि बेलुका मात्र हो विशेष यहाँ?
एकदमै हामी दिउँसो पनि सतर्क भइरहेको हुन्छौँ, सबैजना खटिरहेको हुन्छौँ दिउँसो पनि।
वडा अध्यक्षले पनि तपाईँहरूलाई के खटाइराख्नु भएको छ?
हाम्रो 24 घन्टा वडा कार्यालय सहित वडा कार्यालय, इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय सम्पूर्णको सहकार्यमा हामी खटिरहेको छौँ।
अहिलेसम्म तपाईँहरूले यहाँ ड्युटी गरिरहेको अवस्थामा अहिलेसम्म त्यस्ता कतिजना व्यक्तिहरू चाहिँ तपाईँहरूले पक्रिनु भएको छ?
यस्तो छ जुन जसरी यो मौका छोपेर हरेक नियत हुनसक्छ मान्छेको होइन, त्यो नियतलाई चाहिँ हामीले त्यो एउटा गाडी पक्ड्यौँ। त्यस पछाडि दिनैपछि हामीले एक दुईजना एक दुईजना मान्छे पक्रिरहेछौँ। तर त्यो अवस्थामा पनि छिमेकी वडाहरूमा अहिले के छ भने भर्खरै हाम्रो छिमेकी वडा नम्बर 6 मा 6जना व्यक्तिहरू जुन भारतीय नम्बर प्लेट सहितको गाडीमा उहाँहरू यो बिहारबाट प्रवेश गर्नुभएको थियो।
किन त्यहाँ त्यो बोर्डरमा चाहिँ के सुरक्षाकर्मीहरू राखिएका छैनन् र के के हो?
यस्तो छ, बोर्डरमा जतिसुकै तैनात सुरक्षाकर्मी भए पनि हाम्रो त किन सिल बोर्डर त छैन, बोर्डरमा कुनै वाल लगाइएको छैन, खुल्ला बोर्डर छ। खुल्ला बोर्डर भएको नाताले गर्दाखेरि, भएको कारणले गर्दाखेरि मान्छे 24 घन्टामा सहजै प्रवेश गर्न सक्छ।
त्यो त स्थानीय सरकारले केही त्यसको बारेमा त केही प्रावधानहरू बनाएको होला नि त, अलिकति स्ट्रिक्ट गर्ने तरिकाहरू त केही गरेको होला नि त। त्यसो भए
पक्कै पनि हामीले सुन्नमा त आइरहेछौँ, सेनै खटाएको छ भन्ने कुरा पनि आइरहेछ होइन।
सुन्न मात्र आएको तर लाइभ देख्नु भएको छैन।
अब त्यो त कसरी नै अब हामी पनि हाम्रो यो वार्डबाट हामी पनि बाहिर जाँदैनौँ, बाहिरको वार्डको मान्छेलाई हामी पनि प्रवेश गर्न दिँदैनौँ। त्यो हुनाको कारणले हामीले आम सञ्चार माध्यममै हेर्ने हो। तपाईँहरू पनि अहिले जुन रमाइलो टेलिभिजनबाट यहाँ प्रवेश मनोरञ्जनबाट आइराख्नु भएको छ होइन, त्यो तरिकाले जसरी जस्तो लुकेर आउने मान्छे जसरी पनि आउँछ कि हामीले त्यसलाई प्रिभेन्ट गर्नु पर्यो।
ओके दर्शकवृन्द, वास्तवमा उहाँले भन्नुभएको कुरा सही हो। जब हामी जानकारी बिना नै आएका छौँ, पक्कै पनि हामी कुनै ठाउँमा चुकेका होलाौँ, तर हामी एउटा मिडियाकर्मी भएको कारणले गर्दाखेरि कसैले हामीले सूचना प्रवाह नगरिकन आएका छौँ। मिडियाले कुनै पनि ठाउँमा सूचना प्रवाह गरेर पक्कै पनि आउँदैन, किनकि त्यहाँ सूचना प्रवाह हुन सक्छ, त्यो तलमाथि हुनै सक्छ। तर तपाईँले अघि हामीलाई क्वेसन पनि गर्नुभएको छ, एउटा मिडियाकर्मी भएपछि एउटा संवेदनशील अप्नाउनुपर्छ, जब हातमा ग्लोभ्स लगाउनुपर्छ भन्नुभयो, त्यो एकदमै हामी त्यो चिजलाई हामी मान्छौँ। उहाँले भन्नुभएको कुरालाई हामी सयमा सय नै हामी गर्छौँ। तर हामी चाहिँ अहिले भर्खरै खाना खाएर चाहिँ केही नजिकबाट आएको कारणले गर्दाखेरि हामी अहिले ग्लोभ्स चाहिँ हामीले लगाएको छैनौँ। हामी दिउँसो हिँड्दाखेरि चाहिँ लगभग हाम्रो सेल्फ सुरक्षा चाहिँ हामी गरिरहेकै हुन्छौँ र तपाईँको यो सुझावको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र आज आफ्नो देश र आफ्नो छर छिमेक र आफ्नो जिल्ला आफ्नो टोलको लागि यति सुरक्षित गरिराख्नु भएको छ। तपाईँ यो रातको चिसोमा एउटा बाटोमा उभिएर बस्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद तपाईँलाई पनि। तपाईँहरू जसरी अहिले देशमै लकडाउनको अवस्थामा भइरहेको बेलामा तपाईँहरूले पनि जनतालाई सत्य तथ्य सूचना सम्प्रेषण गरिराख्नु भएको छ। तपाईँहरूले पनि जुन आफ्नो यो अहोरात्र ड्युटी गरिरहनु भएको छ, यसको लागि तपाईँहरूलाई पनि धेरै नै सराहनीय काम गर्नुभएको छ। यो कोभिड-19 भइरहेको बेलामा तपाईँ हामी युवा मान्छेहरूले पनि के बुझ्नु जरुरी छ भने यदि बाई the way हामी यसरी खटिरहेको बेलामा हामीलाई कतैबाट सङ्क्रमण भइसकेको अवस्था पो छ कि त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। र यदि भइरहेको अवस्था र हुने अवस्था त्यस्तो छ भने हामीले आफू सुरक्षित रहेर हाम्रो परिवार र समाजलाई हामीले बचाउन जरुरी छ भन्नु।
ओके, जाँदा जाँदै म तपाईँलाई एउटा प्रश्न गरेँ, तपाईँको व्यक्तिगत प्रश्न, तपाईँ आफै चाहिँ कसरी सुरक्षित बनिराख्नु भएको छ, योबाट के के कुराहरू अप्नाइराख्नु भएको छ?
त्यस्तो हामीले सुरक्षित हुनको लागि हामीले कुनै पनि वैदेशिक रोजगारीबाट आएको मान्छेसँग हामीले सम्पर्क गरेका छैनौँ। त्यस्तो गाउँमा कोही आएर वैदेशिक रोजगारीबाट फर्किनु भएको छ भने उहाँहरूलाई हामीले उहाँको हेल्थ चेकअपको लागि हामीले व्यवस्था गरेका छौँ र हामी आफै पनि सोसियल डिस्टेन्स कायम गरेका छौँ। हामी वल्लो घरबाट पल्लो कसैको व्यक्ति घरमा जाँदैनौँ। हामी जति ड्युटी नै गरिराखेर बस्नु परेको अवस्थामा पनि 3 मिटर 5 मिटरको दूरी कायम गरेर बेला बेलामा साबुन पानीले हात धोएर होइन, त्यसरी हामीले एकदम सतर्कता अपनाइरहेका छौँ।
तर हामी जति अलि डिस्टेन्समा छौँ, यो अलिकति सोसियल डिस्टेन्सभन्दा धेरै अगाडि नै छौँ होइन, तर पनि हामी आफूले आफूलाई चाहिँ हामी एकदम सुरक्षित छौँ भन्ने चाहिँ ठानिराखेका छौँ अहिलेसम्मको अवस्थामा, अहिलेको घडीसम्म। पक्कै पनि उहाँ पनि आफ्नो ठाउँमा सुरक्षित, उहाँ आफ्नै समाज र आफ्नो ठाउँको लागि सुरक्षित गर्नको लागि दिनरात खटिराख्नु भएको छ भने पक्कै पनि म अनुमान गर्न सक्छु कि उहाँ आफै एकदमै सुरक्षित हुनुहुन्छ। र म आफै पनि एउटा मिडियाकर्मी भएको कारणले गर्दा पनि म आफूलाई चाहिँ एकदम सेफ्टी फिल गरेको छु र हामीमा सोसियल डिस्टेन्स अझ पनि नजिकै छ, तैपनि हामी एउटा अन्तर्वार्ताको रूपमा आएका छौँ होइन। त्यसको लागि सबैजना दर्शकवृन्दहरूले अन्यथा नसोचिदिनु होला र तपाईँले जुन सुझाव दिनुभएको छ आफ्नो टोल छर छिमेक र आफ्नो ठाउँलाई सेभ गरिराख्नु भएको छ, धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र
प्लस पोइन्ट अहिले जुन प्रहरी कार्यालयबाट जुन एउटा राम्रो सुरुवात भएको छ, प्रत्येक गाउँमा प्रत्येक वडामा प्रहरी मेरो साथी भनेर 10 जनाको समूह बनाएको छ, त्यही समूह मार्फतै हामी यसरी परिचालन भइरहेछौँ।
तपाईँ बेलुका पनि दिउँसो खट्नुहुन्छ।
हजुर हजुर।
ओके दर्शकवृन्द, अहिले हामी मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 3 मा रहेका छौँ। अहिले रातको 10 भन्दा बढी बजिसकेको छ र यहाँ धेरै व्यक्तिहरू खटिराख्नु भएको छ। आफ्नो टोल, आफ्नो नगर, आफ्नो जिल्लालाई यो कोरोना भाइरस सङ्क्रमणबाट बचाउनका लागि यसै दिनरात अबोर खटिराख्नु भएको छ। पक्कै पनि उहाँलाई हाम्रो मनोरञ्जनको साथीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्य ठाउँहरूमा पनि यो गर्न जरुरी छ। तपाईँको टोल छर छिमेक गाउँमा पनि अन्यथा नचिनेको मान्छे कोही आउँदैछ भने त्यसलाई सोधपुछ गर्नु जरुरी छ र यसरी नै हामी सुरक्षित रहनु र यसरी नै खटिनु एकदमै जरुरी छ। अन्य व्यक्तिहरू पनि यहाँ धेरै देखिएको छु मैले, हातमा केही लट्ठी लिएर बस्नुभएको छ। हजुरलाई पनि स्वागत छ।
हजुर नमस्कार।
हजुर, यहाँ चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ अहिले रिसेन्टली?
अहिले जुन लकडाउनको स्थिति छ र हाम्रो पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 बाट जस्तो र इलाका प्रहरी कार्यालय पथरीबाट पनि जस्तो उपशाखाकै रूपमा एकजना प्रत्येक वडामा 10-10 जना प्रहरी मेरो साथी भन्ने एउटा अभियानका साथ हामी चलाइरहेछौँ। र अहिलेको अवस्थामा विदेशी हाम्रो लगभग यहाँ पथरी शनिश्चरे नगरपालिका 3बाट करिब करिब 30 किलोमिटर तल भारतीय बोर्डर छ। जब हो कारणले गर्दा भारतीय नागरिकहरू पनि राति राति यो बाटो आउन सक्नुहुन्छ कि बा उहाँहरू सङ्क्रमितै हुनुहुन्छ कि होइन, त्यो भएको कारणले गर्दाखेरि पछि हामीलाई पनि लाग्न सक्छ कि भन्ने हिसाबले चाहिँ हामी प्रहरी मेरो साथी र उहाँहरूसँगै हामी गाउँका स्थानीय युवाहरू पनि यो अवस्थामा कार्यरतै छौँ।
एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आफ्नो ठाउँको लागि यति तपाईँ खटिराख्नु भएको छ होइन। दिउँसो पनि तपाईँ खट्नुहुन्छ कि बेलुका मात्र हो?
हजुर, पालै पालो हुन्छ। जस्तो हाम्रो 5-7 जनाको परिवार, 5-7 जना घर भयो, अनि त्यो घरले आज दिउँसो गऱ्यो भने भोलि उसको बेलुका आयो, पालै पालो पालो सिस्टम।
रुटिन छ यहाँ। ओके, के छ अब यो तपाईँहरू कति दिन भयो यसरी लकडाउन भइसके पश्चात यहाँ बस्नु थाल्नु भएको चाहिँ?
हामी लकडाउन भए पश्चात चाहिँ अलिकति ढिलै भयो, जस्तो समन्वय हुन बाँकी थियो वडा कार्यालयबाट, इलाका प्रशासन कार्यालयबाट। सो भएको कारणले गर्दा विगत हामी 4 दिनदेखि चाहिँ यहाँ कार्यरत छौँ।
कतिको सहज छ यो माहौललाई कन्ट्रोल गर्नको लागि? अहिलेको माहौलमा चाहिँ कतिको सहज अप्नाइराख्नु भएको छ?
जस्तो अहिलेको अवस्थामा हामी सहज पनि भन्न सक्दैनौँ, असहज पनि भन्न सक्दैनौँ, किनभने जस्तो भारतीय नागरिकहरू आउने क्रम जारी नै छ होइन, हामीले भेटी पनि रहेछौँ, मान्छे गाडीहरूमा लिएर आइरहेछ सामानहरू। सो कारणले गर्दा हामीहरू उहाँहरूसँग पनि अगाडि जाँदाखेरि आफूलाई पनि अलिकति असहजता गर्न सक्छौँ र स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि अब रातिसम्म खट्नुपर्छ होइन, दिउँसो पनि खट्नुपर्छ, पालो सिस्टम भए पनि एक प्रकारले ज्यानले साथ दिँदैन त्यही माथि, त्यो भएको कारणले गर्दाखेरि अलिकति।
यसरी खटिराख्नु भएको छ होइन, आफूले आफूलाई कतिको सेफ्टी फिल गर्नु भएको छ?
हजुर, सेफ्टी त मैले आफूलाई फिल गरि नै रहेको छु र आफूले आफूलाई त्यो इम्प्रुभमेन्ट गर्नुपर्ने कुरा नि कुरा हो। जस्तो अहिले म तपाईँसँग मास्क लाएर बोल्दैछु, ग्लोभ्स लाएर बोल्दैछु होइन, हामीले अरू बेला सामाजिक दूरी पनि कायम गरेको छु, कम्तीमा पनि 2 मिटर टाढा रहने। अहिले त हामी इन्टरभ्यूको क्रममा छौँ र अलिकति नजिक भयौँ।
यो कुरा दर्शकले बुझ्नुहुन्छ होइन। अलिकति हामी परैबाट लिन सक्थ्यौँ, तर रातको समय भएको कारणले गर्दाखेरि अलिकति हामीले डिस्टेन्सलाई अलिकति नजिक नै गरेका छौँ।
हजुर हजुर,
तर जहाँसम्म लाग्छ हामी अघिदेखि मैले भनिरहेको छु, हामी सोसियल डिस्टेन्सलाई अलिकति कम गरे पनि हामी एकअर्कामा चाहिँ सुरक्षित छौँ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र अहिले तपाईँले ग्लोभ्स लगाइराख्नु भएको छ होइन, मास्क पनि युज गरिरहेको छ, हामीले गरेको छैनौँ। हामीले विशेष हामी नजिकैबाट आएको कारणले गर्दाखेरि चाहिँ हामीले युज गरेनौँ। हामी दिउँसो हिँड्दाखेरि चाहिँ लगभग गरिरहेकै नै हुन्छौँ र हामी आफूले आफूलाई सेफ्टी फिल नै गरिरहेका हुन्छौँ। अब हामी बेलुका कति बजीसम्म बस्छौँ यहाँ?
हामी अहिले बेलुका 4 बजीसम्म, 4देखि 6 बजीसम्म पनि बस्छौँ।
अनि यहीँ बस्नुपर्ने कारण के त? अन्य ठाउँहरू पनि त छ होला नि यहाँ। अब यहाँभन्दा उँधोबाट भागेर जाने सम्भावना पनि हुनसक्छ होइन, किनकि खुल्ला सिमाना छ, जताबाट पनि भागेर जान सक्छन्। त्यो विषयमा चाहिँ कसरी त्यसलाई चाहिँ केन्द्रित गरिराख्नु भएको छ?
जस्तो अहिलेको सम्बन्धमा हेर्ने हो भने हाम्रो वडा नम्बर 3 हो यो। अब यहाँदेखि तल वडा नम्बर 5 होला, 6 होला, होइन 4 होला। जस्तो हाम्रो वडामा सहकार्य भइकन हाम्रो वडामा चाहिँ बस्न सक्छ कि भनेर समन्वय भएर हामी हाम्रो वडामा मात्र खटिएका हौँ। र जस्तो हामी पनि अर्को वडामा जाने कि भन्दाखेरि हामी यदि इन्फेक्टेड छौँ भने त अरूलाई पनि त लाग्यो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रै वडामा छौँ होइन, हाम्रो वडाबाट हामी कसैलाई आउन पनि दिँदैनौँ, हामी पनि जाँदैनौँ। सो भएको कारणले गर्दा अरू वडामा चाहिँ किन भइरहेको छैन भन्दाखेरि त्यो चाहिँ समन्वयको कुरा हो होइन, इलाका प्रशासन कार्यालय अनि वडा कार्यालयहरू बिचको समन्वय जुन त्यो कारणले नभएको हुनसक्छ कि हामीलाई त्यति जानकारी चाहिँ त्यो बारेमा आएको छैन।
ओके दर्शकवृन्द, उहाँले भनिसक्नु भएको छ एउटा वाडादेखि अर्को वाडा पनि उहाँहरू जानुहुन्न र अर्को वाडादेखि आफ्नो वाडामा नै आउन दिनुहुन्न। पक्कै पनि यो रुल्स सबैले फलो गर्नु जरुरी छ जहाँसम्म लाग्छ, किनकि को व्यक्तिमा सङ्क्रमण सरेको हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी सबै पब्लिक जनताहरू नै सुरक्षित रहनु र सुरक्षित अपनाउन जरुरी छ, ताकि हामी जानेर भए पनि अर्काको वाडा नजाने र आफ्नो वाडाबाट अर्काको नजाने। किनकि अहिले कोरोना भाइरस सङ्क्रमण नेपालमा बढ्दो क्रम छ, 31 जना पुगिसकेको छ, 4 जना निको भएर घर फर्किसक्नु भएको छ। अहिलेको मृत्युको सङ्ख्या चाहिँ अहिले हामीसँग 0 छ। तर पनि यो विषयको अहिले विश्व त्यति विकसित देशहरू त अहिले घुँडा टेकिरहेको अवस्था छ भने हाम्रो देश धेरै पछाडि छ, हरेक चिजमा पछाडि छ। तर त्यस्तो हुँदाहुँदै पनि हामीले लापरवाही हेलचेक्राइ गऱ्यौँ भने पक्कै पनि हामी त्यसको भागीदार पक्कै पनि हामी हुनेछौँ। त्यस कारणले गर्दाखेरि हामी आफै सक्षम भएन, आफै शिक्षित भएन भने पक्कै पनि हामी कोरोनासँग भोलि हामी भेट्नेछौँ र भेटिसकेपछि हाम्रो पनि हालत पछि इटली जस्तै हुनेछ, अमेरिका जस्तै हुनेछ। त्यस कारणले गर्दाखेरि हामी आफै संयम अपनाएनौँ भने पनि भोलिको दिनमा हामी कोरोना भाइरसबाट अछुत हुन सक्दैनौँ भन्ने पक्कै पनि जानकारी आएकै छ। र अहिले जति पनि यहाँ मोरङ जिल्लाको पथरी शनिश्चरी वार्ड नम्बर 3 मा जति युवाहरू खटिराख्नु भएको छ, आफ्नो नगर, आफ्नो टोल र देशलाई बचाउनको लागि दिनरात भनेर खटिराख्नु भएको छ। पक्कै पनि यो उहाँहरूको खटाइ र उहाँहरूको यो मेहनत र उहाँहरूको यो सुरक्षालाई पक्कै पनि सबै व्यक्तिहरूले सल्युट गर्नुपर्छ र हाम्रो मनोरञ्जनको साथी टिमले पनि सल्युट गर्छ र उहाँहरूको जस्तो यो कार्य अन्य ठाउँमा, अन्य वाडामा, अन्य जिल्लामा हरेक ठाउँमा हुन जरुरी छ भन्ने मैले बुझेको छु। र उहाँहरूको यो इन्टरभ्यू लिइरहँदाखेरि सन्देश यो पनि जान्छ कि यसरी गर्नुपर्छ है अन्य वडाले भन्ने पनि सन्देश जाओस् भन्ने किसिमले आज हामी राति 10 10:30 हुन आँटिसकेको छ। हामी आउँदाखेरि रिपोर्टिङ गर्दाखेरि उहाँहरू एकदमै आफ्नो तरिकाबाट आफ्नो ठाउँबाट खटिराख्नु भएको छ, डिस्टेन्स कायम गरेर उहाँहरू काम गरिराख्नु भएको छ। र भारतबाट आएका, छिमेकी राष्ट्रबाट आएका केही यातायातहरूलाई र केही व्यक्तिहरूलाई यहाँ पक्रिने र यदि त्यस्तो तलमाथि भयो भने सिधै क्वारेन्टाइनमा पठाउने भन्ने पनि जानकारी आएको छ। र अघि भर्खर पनि एउटा केस आएको छ, यहाँ केही भारतीय नागरिक आएको कारणले हामीले जिल्लाबाट चाहिँ इलाकाबाट चाहिँ मान्छे बोलाएर हामीले पठाइसकेको छ भन्ने यो कुरा।
जस्तो मैले पनि सुन्नमा आएको नाम ठहर पनि मलाई थाहा छैन र यो खुलाउने जस्तो पनि लाग्दैन, अलिकति गोप्य नै राख्नुपर्छ होला, किनभने कतिपय कुराहरू अरूले पनि गोप्य नै राखिरहेको क्रममा हामी चाहिँ किन खुलाउने होइन। त्यो मैले थाहा नभएको कारणले गर्दा नि मैले खुनाइ थाहा जानकारी अलिअलि मात्र छ, नाम थर मलाई थाहा छैन। एकजना आउनु भएको थियो अरे भन्ने सुनेको, अनि त्यसपछि समन्वय भयो होला इलाका प्रशासन कार्यालय, अनि त्यसपछि क्वारेन्टाइनमा राख्ने जस्तो निर्णय भइसकेर चाहिँ यहाँबाट क्वारेन्टाइनमा पठाइएको हो र त्यहाँ गएपछि चेक जाँच हुनेछ भन्ने।
एउटा कुरा सोध्न चाहेँ तपाईँलाई, अहिले त रातको समयमा दिउँसो समयमा ड्युटी गरिरहेको छ भने कति मान्छे चाहिँ भागेर कता कता लुकी छिपेर आउन सक्छ, त्यस्तो व्यक्तिहरूको खोजी भएको छ कि छैन यहाँ?
हजुर अवश्य भएको छ। जस्तो हामी पनि हाम्रै वडाको कुरा गर्नुपर्दाखेरि हाम्रो यतापट्टि खोला साइड छ होइन, त्यो खोलाको साइडमा हामी बेलुका पेट्रोलिङ गर्न जान्छौँ मोटरसाइकलमा। हजुर त्यो भएको कारणले गर्दाखेरि हामीसँग रिपोर्ट पनि आयो, केही केही व्यक्तिहरू खोलामा पौडी खेल्दै पनि यता आउनुभएको, यता प्रवेश गर्नुभएको भनेको कुरा सुनिसकेपछि पनि हामी अझ सतर्कता अपनाएर चाहिँ हामी त्यता अहिले गइरहेको अवस्था छ। पेट्रोलिङमा हामी जहिले जान्छौँ होइन, बाइकमा सधैँ घुमिरहने हुनाले लुकी छिपेका व्यक्तिहरू पनि अहिलेसम्म चाहिँ भेटेका छैनौँ हामीले, भेटियो भने सो सर
भनेपछि तपाईँहरूको वाडा एकदमै सुरक्षित छ।
हामी अहिलेसम्म चाहिँ जबसम्म हामी कार्यरत छौँ, हामी सम्पूर्ण यसरी नै कार्यरत रहनु भने हाम्रो वडा सुरक्षित छ र अरू वडाहरू पनि सुरक्षित छन् या छैनन्। जो जो दर्शकहरू अहिले यो हेरिराख्नु भएको छ यो इन्टरभ्यू, उहाँहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूको वडा सुरक्षित छ कि छैन, तपाईँहरूको वडा सुरक्षित छ कि छैन, तपाईँहरूको वडा सुरक्षित छ या छैन, होइन? किनभने तपाईँहरू यसो पनि गर्न सक्नुहुन्छ, वडाका जनप्रतिनिधिहरूसँग समन्वय गरेर, जनप्रतिनिधिहरूले इलाका प्रशासन कार्यालयसँग समन्वय गरेर तपाईँहरू पनि हामी जस्तै सोसरा काम गर्न सक्नुहुन्छ र जसले तपाईँहरूकै समाजलाई, तपाईँकै परिवारलाई बचाउन सक्छ।
एकदमै उहाँको एकदमै राम्रो सन्देश, तपाईँको वाडामा छ कि छैन, यस्ता युवाहरू खटिएका छन् कि छैनन्, प्रहरीहरू खटेका छन् कि छैनन्, पक्कै पनि यो तपाईँ हामीले बुझ्न जरुरी छ। र सम्पूर्ण वाडाका जति पनि पदाधिकारी हुनुहुन्छ, जति पनि वाडा अध्यक्षहरू हुनुहुन्छ, यो उहाँहरूले मुख्य रूपमा यो हेर्नुपर्ने जरुरी छ। तपाईँको वाडा कतिको सुरक्षित छ होइन, त्यस कारणले गर्दाखेरि तपाईँको वाडामा कस्ता कस्ता व्यक्तिहरू प्रवेश भइरहेका छन्, सधैँदेखि नै अनुहार छन् कि बेग्लै अनुहारका छन्, त्यो विषय पनि खोज्न जरुरी छ। जब आज उहाँले आफ्नो ठाउँको लागि, आफ्नो नगरको लागि चाहिँ यसरी दिनरात खटिराख्नु भएको छ, पक्कै पनि यो एउटा वाडा अध्यक्षको लागि चुनौतीको विषय पनि हो र तपाईँहरूले यो विषयलाई पनि गम्भीर रूपमा हेर्नुहुन्छ भन्ने आशा लिएका छौँ। र अलिकति अँध्यारो छ, हामी रातमा छौँ है, अलिकति लाइटको अलिक डिस्टर्ब भइरहेको छ, अलिकति लाइटले पनि हामीलाई धोका दिएको अवस्था छ। यसै क्रममा हुनुहुन्छ प्रहरीको, यो थोरै पढाउन है, प्रहरीको साथी म। ओके दर्शकवृन्द, प्रहरीको साथी म, वास्तवमा यो स्लोगनै काफी छ। हजुरलाई स्वागत छ। ओके, जुन अहिले यो टी सर्ट लगाएर आउनु भएको छ, यसरी राति खटिराख्नु भएको छ होइन, पहिला सबैभन्दा पहिला त तपाईँको शुभ नामै सोध्न मन लाग्यो मलाई।
म गणेश लिम्बू, पिपल चोक 3 होइन।
गणेश लिम्बू। ओके, यसरी खटिराख्नु भएको छ है, आफ्नो ठाउँको लागि सुरक्षा दिन, देशको लागि सुरक्षा दिनको लागि खटिराख्नु भएको छ। के छ अब यहाँको माहौल थोरै बताइदिनुहोस् न, कस्तो कस्तो के छ?
माहौल भनेको हामी रात दिन खटिरहेको छौँ, रात दिन भनेपछि घाम भनेको छैन, सबै खटिरहेको छौँ। तर यो आज राति खट्नु कारण के हो भन्दाखेरि एउटा अन्तिममा एउटा समाचार आयो, यो आइबिटी र बिबिआइटी इँटा भट्टा भन्ने हाम्रो तल दक्षिण भेगमा छ होइन, त्यो चाहिँ इन्डिया आसामबाट चाहिँ गाडी आउँदैछ अरे, त्यो चाहिँ रात रात यहाँ पास भएर आउँदैछ अरे होइन।
ओके,
तर पिपल चोकमा मात्रै रोकावट छ, अरू सबै पास भएर आएको छ भन्ने कुरा हो। तर पिपल चोक कसरी रोक्नुहुन्छ, म रोकेर देखाउनुहोस् भनेर धम्की आयो।
ओके, कहाँबाट आएको धम्की चाहिँ?
तर धम्की भनेको इँटाभट्टाबाट,
इँटाबाट, नेपालकै इँटाबाट?
नेपाली बिबिआई अथवा आइबिटी इँटाभट्टाबाट धम्की, जस धम्कीपूर्ण रूपमा
त्यो धम्की चाहिँ कसले गरेको हो त्यो?
कसको उसमा भनेको म त्यो भाइ म चिन्छु तर नाम थाहा छैन होइन। तर यसमा पिपल चोकमा मात्रै रोकेर देखाउनुहोस्, सम्पूर्ण हामी के अरे आसामदेखि भनेको प्रक्रिया पुऱ्याएर सबै मिलाएर डिएसपीदेखि लिएर आसाम के अरे पुलिस प्रशासन सबै मिलाएर हामी ल्याइसकेका छौँ। पिपल चोक मात्रै रोकावट भयो मात्रै हुन्छ अरे, हो त्यस्तो खालको भयो।
भनेपछि त्यस्तो धम्की आयो तपाईँलाई?
तर पिपल चोकमा रोकेर देखाउनुहोस् भन्यो कि त्यो तरिकाले भनेको हामी रात दिन खटिरहेको छौँ, के को लागि खटिरहेको छौँ?
ओके,
तल्लो माथिल्लो घरको मोटरसाइकल रोक्नु मात्रै खटेको होइन,
होइन होइन, एकदम एकदम
विदेशदेखि माथिदेखि बाहिरदेखि आउने मान्छेहरूको निगरानी गर्नुलाई खटेको हामी
एकदम एकदम दर्शकबिन,
हो। त्यो अब तुरन्त हामी त्यो चाहिँ अब त्यो ट्रक आउँछ, हामी 12 बजी राति हामी रोक्छौँ, कुन टाइममा तुरन्तै पठाउँछौँ, त्यो कसले सामना गर्छ त्यो नै हाम्रो समाजको यो हो। तर अब भोलिदेखि भनेको जसले पास गरेर लान्छ, भोलिदेखि यो भनेको हामी खुल्ला रूपमा हामी बजार फेरि खुल्ला गर्छौँ।
एकदमै दर्शकबिन, उहाँ यति आक्रोशमा हुनुहुन्छ कि आफ्नो ठाउँ, आफ्नो नगर, आफ्नो देशलाई बचाउनको लागि उहाँ रात दिन खटिराख्नु भएको छ। तर वास्तवमा हामी जनतालाई किन मान्छेले भेडा भन्छन् भन्दाखेरि वास्तवमा यो हो, सबै कुरा थाहा छ हामीलाई। अहिले रोग फैलिरहेको छ, कोरोना भाइरस कोभिड-19 देशव्यापी विश्वव्यापी फैलिरहेको छ, तर पनि हामी किन यति मूर्ख छौँ कि थर्काउने, यो उचाल्ने, पछार्ने किन काम गरिरहेका छौँ? दर्शक, यो किन यो कदापि यो स्थानीय सरकारको पक्कै पनि यो गैर जिम्मेवारी काम जस्तो लाग्छ मलाई। उहाँहरू आफ्नो जनता, आफ्नो टोल बचाउनको लागि यति खटिराख्नु भएको छ, यति आक्रोशमा यो दिनरात भनेर खटिराख्नु भएको छ, भोक प्यास तिर्खा नभइकन खटिराख्नु भएको छ। तर किन यो थर्काउने, कतिसम्म हाम्रो सोच, कतिसम्म यो गिरेको यो सोच, पक्कै पनि तपाईँहरू जो जो यसरी थर्काउनुहुन्छ प्लिज यो नगरिदिनु होला, ताकि तपाईँको भोलि यो कोरोना भाइरसले तपाईँको परिवार चिन्दैन, कसैलाई चिन्दैन। त्यस कारणले गर्दाखेरि भोलि तपाईँको परिवार पनि यो कोरोना भाइरसको भागीदार हुनसक्छ। त्यस कारणले गर्दाखेरि यस्तो हप्काउने धप्काउने, ठुलो पावर सावर, यस्तो नेतागिरी अहिले नगर्नुहोस्। यो सबै सचेत हुने कुरा हो। यहाँ कसैले ठुलो नेता पनि चिन्दैन, कसैले राजा पनि चिन्दैन, यो कोरोना भाइरसले पत्रकार पनि चिन्दैन, को गरिब को धनी पनि चिन्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी नै सुरक्षित रहनु छ। अहिले हामी लकडाउनको अवस्थामा छौँ। लकडाउनको पालना सबैले गरौँ। सबैले पालना गर्दा गरे पनि आफ्नो ज्यानको बाजी लगाएर, आफ्नो परिवारको बाजी लगाएर यसरी बाटोमा खटिराख्नु भएको छ यो रातको समयमा। यो कसको लागि हो, यो सबैले बुझ्न जरुरी छ। आज उहाँ जस्तो दाई, उहाँ जस्तो धेरै युवाहरू यसरी खटिराख्नु भएको छ, यो हाम्रो लागि नै हो। हामी सबैले बुझ्न जरुरी छ र स्थानीय सरकारले पनि यो विषयलाई गहन रूपमा हेर्नुपर्नेछ र विशेष स्थानीय प्रहरी र जति पनि युवाहरूलाई खटाएर हुन्छ कि के गरिन्छ, आफ्नो टोल, आफ्नो छर छिमेक र आफ्नो नगरलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा मध्यनजर राख्नु जरुरी छ भन्ने मेरो प्रश्न पनि हो र नगरवासी र वडा व्यक्तिहरूलाई। अब तपाईँले यो रातभरि गरिराख्नु भएको छ होइन, कतिको सहज आफूलाई, कतिको गर्नुभएको छ, कतिको सुरक्षित महसुस गर्नुभएको छ आफूले आफूलाई?
आफूले आफूले त सुरक्षित आफूलाई चाहिँ म गरिरहेको छु, त्यही अनुसारको अरूलाई पनि सुरक्षित हौँ भन्ने सन्देश दिइरहेको छु होइन। अब त्यही अनुसारको हामी त्यही अनुसार गाउँ परिचालन गरिरहेछौँ। त्यही अनुसारको भनेको बाहिरदेखिको मान्छे आवजात नहोस् र आवजातको शङ्कास्पद मान्छे भेट्यो भने क्वारेन्टाइन पठाउने काम हामी गरिरहेछौँ।
यहाँ चाहिँ कहाँ छ क्वारेन्टाइन, चाहिँ कहाँनिर छ, नजिकै छ कि टाढो छ?
नरहेछ भने हाम्रो चाहिँ लेटाङमा छ, हामी त्यहाँ पठाउने काम गरिरहेछौँ।
अहिलेसम्म कतिजना पठाउनु भएको छ?
अब अन्तिममा भनेको चेकअप भनेको हाम्रो 46 बिघे स्वास्थ्य चौकी छ, त्यहाँ पठाउँछौँ।
ओके,
त्यहाँदेखि अब शङ्का लाग्यो भने हामी लेटाङ पठाइरहने काम गरिरहेछौँ।
अहिले यो भन्नु पनि गाडीहरू ट्रकहरू आउने भन्ने कुरा छ कि आज आउने कुरा हो यो?
आज 12 बजी राति जसरी आउँछ भनेको छ होइन।
के छ तपाईँले फोन चाहिँ कहाँबाट आएको हो?
अब होइन, वास्तविक मान्छेसँग संवाद गरेर आएको, तर व्यक्तिगत मात्रै भाइ भने
भनेपछि हामी यो सहजै आकलन गर्न सक्छौँ कि यहाँ केही व्यक्तिहरूको, ठुला व्यक्तिहरूकै हात छ यो विषयमा।
हो ठुलो व्यक्तिको हात छ, किनभने उनीहरूलाई आजै दिएको छ सम्पूर्ण गाडी रोक्ने भनेर, तर रात रात गाडी इन्डियाको आसामदेखि गाडी कसरी छिर्छ, त्यही हाम्रो शङ्कास्पदको भावना कुरो हो।
ओके दर्शकबिन, अहिले धेरै छिमेकी राष्ट्रबाट धेरै छिरेको हाम्रो नेपालमा छन्। अस्ति भर्खर पनि उदयपुर जिल्लामा 14 जना व्यक्तिहरू भेटिए यसरी नै, र जनकपुरमा पनि यो पैसा छर्दै हिँड्ने धेरै काण्डहरू न्युज पढ्न आइरहेको छ। पक्कै पनि हामी यसरी सचेत रहेनौँ भने साँच्चै भन्नुपर्दाखेरि भोलिको दिनमा यहाँ सबै झिँगा मराइ हुनेछ हाम्रो देश। यहाँका जनताहरू सबै उपचार नपाइकन मर्ने सम्भावना बढी छ, जहाँ चाहिँ हाम्रो देशमा स्रोत साधन केही पनि छैन, जहाँ चाहिँ हामी त्यही नभएको कारणले गर्दाखेरि सरकारले लकडाउन घोषणा गरेको हो। हामी आफै सुरक्षित रहनुपर्छ भन्ने कुरा हो। त्यसै कारणले गर्दा सारा यहाँको अहिलेको पत्थीका युवाहरू, यहाँका धेरै अग्रज व्यक्तिहरू यसरी खटिराख्नु भएको छ। पक्कै पनि उहाँले गरेको यो दुःख, उहाँले गरेको यो सङ्घर्ष र उहाँले गर्नुभएको आफ्नो समाज र आफ्नो टोल बचाउनलाई गर्नुभएको यो कार्यलाई हामीले सम्मान गर्नुपर्छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जहाँ जति के भन्नुहुन्छ, जति पनि अन्य व्यक्तिहरूले हेर्नुहुन्छ त्यस्ता व्यक्तिहरूले के सुझाव दिनुहुन्छ आफ्नो तर्फबाट?
मेरो तर्फबाट वर्ष भने घरबाट ननिस्कौँ, होमस्टे रहौँ, आफूले आफूले सुरक्षित हौँ, आफूले बचाउँ, म त्यही सन्देश दिन्छु।
एकदम
तर आफू र आफूले बाँचौँ र अरूले बचाउँ खालको भनेर म सन्देश दिन चाहन्छु, त्यति मात्रै हो। हजुर।
धन्यवाद, धेरै धेरै धन्यवाद। ओके दर्शकबिन, अहिले हामी मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 3 मा आएर रिपोर्टिङ गरिरहेछौँ। अहिले हामी रातको 10 भन्दा बढी भइसकेको छ। हामी अहिले अन the वेमा छौँ, हामी बाटोमा छौँ, 11 बजिसकेको छ, हामी अन the वेमा छौँ, जहाँ चाहिँ यो चाहिँ भारत र नेपालको सिमाना जोडिने ठाउँ रहेछ। यहाँ चाहिँ अहिले धेरै ठाउँबाट चाहिँ थिटन आएको छ। हामी जसमा गाडी छिराएर छोड्छौँ भन्नुभएको छ। पक्कै पनि यो हामी बुझ्छौँ कि सहजै हामी अनुमान गर्न सक्छौँ यहाँ स्थानीय सरकार र केही व्यक्तिहरूको यहाँ मेलमिलाप छ भन्ने पक्कै पनि आकलन गर्न सक्छौँ। यो पक्कै पनि यो नगर्नु होला। तपाईँ हामी एउटा जिम्मेवारी व्यक्तिले यस्तो गर्न कार्य गऱ्यौँ भने भोलि तपाईँलाई पनि कोरोना भाइरस सर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले सचेत रहन जरुरी छ। अहिले जनताहरू भोक भोकै मरिरहेका छन्, तर पनि यहाँ चाहिँ के भन्ने हो, विशेष उद्योगपतिहरू हुनुहुन्छ, उहाँहरूले विशेष विनम्र नै अनुरोध गर्न चाहन्छु, तपाईँहरूको कुनै पनि व्यवसायमा ठेस पुर्याउन खोजे होइन हामी, तर अहिलेको यो माहौललाई, यो परिस्थितिलाई बुझिदिनुहोस्, यति मात्र भन्न खोजेका हौँ। र अहिले कता फोन गरेर कता ठुलो मान्छेको हातकै कुरा भइरहेको छ, यो कदापि नगरिदिनुहोस्। यो हाम्रो देश बिग्रेको नै यसरी नै हो। भोलि तपाईँको एउटा सानो गल्तीले गर्दाखेरि यहाँ 3 करोड जनताको हात तपाईँमाथि छ। त्यस कारणले गर्दाखेरि यो विषयमा गम्भीर सोचिदिनु होला र स्थानीय सरकारलाई पनि एउटा चेतावनीको विषय हो। तपाईँ कुनै कसैको अडानमा, कसैको पैसामा, कसैको फुर्तीमा तपाईँ यो काम गरिराख्नु भएको छ भने कृपया यो बन्द गरिनुहोस्। तपाईँको स्थानीय सरकार, तपाईँको यो जनता भोलि तपाईँलाई नै फेरि चप्पल हान्नेछन्। त्यस कारणले गर्दाखेरि तपाईँ आफै सुरक्षित रहनुहोला र यसरी कसैको आँट र भरमा यो काम नगरिदिनु होला भनी भन्न गइरहेको छु। र अब हामी कार्यक्रममा अन्त्यतिर बस्छौँ र आउँदा आउँदै हामी इन्टरभ्यू लिँदा लिँदै केही दुईजना व्यक्तिहरू पनि आइसक्नु भएको छ। हाम्रो गाडी छुट्याइदिनु पऱ्यो भने प्लिज, अहिले यो भावनाले देश चल्दैन, भावनाले कसैको मन जितिँदैन, अहिले भावनाले चल्ने बेला होइन। अहिले भनेको निडर भएर आफ्नो ठाउँलाई, आफ्नो देशलाई, आफ्नो नागरिकलाई सुरक्षा दिने समय छ। अहिले कसैको बल, कसैको पावर, कसैको पैसाले चल्दैन। अहिले जे छ आफै सुरक्षित रहनुपर्छ भन्ने हो। र दर्शकवृन्द, तपाईँहरू मनोरञ्जनको साथी हेर्दै हुनुहुन्छ भने यो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हामी रातको अहिले 12 बज्न आँटिसकेको छ, 12 बजेसम्म हामी रिपोर्टिङ गरिरहेका छौँ। के छ यहाँको स्थिति? अहिले हामी झापा छोडेर अहिले हामी मोरङ जिल्लामा आएका छौँ। हामीलाई रहर होइन, तर विभिन्न यस्ता खुल्ला नाकाहरू ठाउँबाट चाहिँ धेरै मान्छेहरू यसरी आउने जाने भएको कारणले गर्दाखेरि चाहिँ हामी यो गर्न बाध्य भएका छौँ र केही जनताहरू र केही सुरक्षा अपनाउनु पर्छ भन्ने हिसाबले आएका छौँ। दर्शकवृन्द, के कस्तो लाग्छ भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र सेयर गरिदिनु होला, ताकि यो सेयर गर्न जरुरी छ, ताकि भोलिको दिनमा यो तपाईँहरूलाई पनि पर्न सक्छ। र यदि हाम्रो मनोरञ्जनको साथी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।